पनि हस भनी मान्छ, जसले जे जे भने पनि हस भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हलदार, आयो हर्के हलदार, आयो हर्के हलदार।
ओहो, यो बाटेको बाटुलो अनुहारमा, त्यो ठुलो निधारमा ठुलो टिकाले त मेरो कटक्क मनै खान्छ भने। बाटे तसँग बस्दाखेरि कति आनन्द लाग्छ मलाई।
हजुर।
तर हामीलाई शत्रु ल्याएर हाम्रो हरेक प्लानहरू सबै ढलान भएर गए। हेर्न, अब बिहान बिहान उठेर त्यो कुवामा भेट्ने सपना पनि चकनाचुर भयो, सबै शत्रु लगाइहाले। अब तरमा भेट्ने अर्को एउटा उपाय सोच्नु पर्यो कि, एउटा आइडिया।
मैले के आइडिया सोध्ने लाउरे बा, आइडिया खाने नि हजुर हो।
अब त्यो कुवामा बिहान बिहान पानी लिन जाँदैन जाने। अब उठ्न चाहिँ बिहान सबेर 4 बजे उठ्ने, 4 बजे उठ्ने, अनि तल मर्निङ वाक गर्ने। मर्निङ वाक पनि कहाँ गर्ने भन्न, जहाँ सुनसान छ, एकान्त छ, कसैले देख्दैन त्यस्तो ठाउँमा तर म जाने, मर्निङ वाक गर्ने, हात समाउँदै मर्निङ वाक गर्ने, हात समाउँदै मर्निङ वाक गर्ने। हात तँलाई थाहै छैन बाटे मर्निङ वाक भने के भन्ने कुरो। यो गाउँतिर त्यति मर्निङ वाकको मतलब छैन, सहरतिर त हेर मर्निङ वाक गर्दा गर्दै कस्ता कस्ता माया पिरतीको खेल हुन्छ रे।
लाउरे बा, हामीलाई यो गाउँको मान्छेले मर्निङ वाक गर्दाखेरि चियो चर्चा गर्छन्, अर्कै गाउँमा गएर मर्निङ वाक गर्न जाउँ न।
आए हेर बाटे, त्यत्तिकै मर्निङ वाक जानु त दिँदैनन् त्यो राम्रा घर हेर। घरमा एउटा सानो नाटक गर्नु पऱ्यो कि, केही गर्नै पर्दैन। अब म त मेरो घर अब त्यो हर्के गर्लाई के फकाउनु पऱ्यो र फाले फाले पारिदिन्छु। देउती अलिकति चुरी त्यसलाई चाहिँ के भन्छ, डक्टरलाई चेकअप गरेको, मलाई त कोलेस्ट्रोल रहेछ छोरी भनिदिन्छु, म उम्किहाल्छु। त तेरो छोरीलाई मलाई प्रेसर रहेछ, मलाई सुगर रहेछ, डक्टरले त जिउ घटाउनु पर्छ, मर्निङ वाक गर्नुपर्छ भनेर लगाइदिए। त्यसपछि त तर म मर्निङ वाक गर्ने, जिउ घटाउने माया बढाउने, जिउ घटाउने माया बढाउने।
लाउरे बा, डक्टरले मलाई अस्ति नैदेखि जिउ घटाउनु पर्छ भनिरहनु भएको थियो क्या, बल्ल मेसो मिल्ने भयो।
ल बाटे, अब भोलि बिहानदेखि तर म मर्निङ वाक गर्ने कुरो अब यही कुराबाट पक्का भयो है त।
गइहाल्छ नि लाउरे बा, मैले हजुरले भनेको कुरो कसले नआयो भनेको छु र।
छैन छैन, कसरी मेरो मनको कुरो बुझ्छ बाबै त, कति छ भने यो त। देउती,
किन
तँसँग एउटा कुरा गर्नु थियो।
एउटा मात्र किन, 5-7 वटै भने भइगयो नि।
हेत्तेरिका छोरी नचर्की र नचर्की, एउटा सल्लाह गर्नु छ कि, अब बाउ छोरीको सल्लाह के। मलाई अलिकता हिँड्दा ओर्दा अलिक गाह्रो हुने, अलिक ससा यसो के यस्तो आउन थाल्यो कि मलाई अहिले। अनि गएर डक्टरका चेकअप गरेको, चेकअप गर्दाखेरि के भन्नु डक्टरले भने, ओहो तपाईँलाई त कोलेस्ट्रोल पो रहेछ है भन्यो। अब कोलेस्ट्रोल पनि छ अरे, अनि कता कता त्यो यो दम आएको कारणबाट चाहिँ मलाई ससा हुन्छ नि जुन हो, त्यसले गर्दा त्यो प्रेसर, शरीरको प्रेसर पनि बढाएको छ। अनि कोलेस्ट्रोल त्यो भयो, प्रेसर के अरे यो छमझमी हुने जिउ हो, त्यस्तो रोग लागेको छ अरे। मैले त छोरी बिहान बिहान यसो एक्सर्साइज गर्ने, दौडिने काम गर पो भन्छ है डाक्टर, के अरे होला। यो शरीरलाई ठिक ठाउँमा राख्नु चाहिँ अनि यो सन्तुलनमा राख्नलाई डाक्टरले तपाईँ बिहान बिहान जसरी भए नि हिँड्नै पर्छ, एक्सर्साइज गर्नै पर्छ भन्ने सल्लाह पो दियो त, के अरे होला।
अनि बिहान बिहान 4 बजे उठेर पानी लिन जाँदा एक्सर्साइज भएन?
अब एक्सर्साइज त भएको थियो नि, अब गएकै हो क्यारे। अब बाटा नाना थरीका मान्छे हिँड्दिने, जो जो भेट्यो त्यसरी नाम जोड्न थाले मलाई त बिचारी त्यो बाटे। अब पाल्ने जाँदा प्याट्ट बाटा भेट भएको थियो, ओहो, शत्रु लाएर गाउँले रिसाएर र नाम जोडेर के के यहाँ रे उहाँ रे, होइन पाप लाग्छ है, पाप लाग्छ। नाना थरी सोच्न पनि पाप लाग्छ कि माथिबाट भगवान्ले हेर्छ कि हेर्छ। ल बाहिरकाले त कुरा काट्नेले काटे, अब गाउँले काम गाउने हो गाइरहन्थे। ए बाबा, आफ्नै घरको मान्छे, त्यहाँ माथि आफ्नो छोरो, आफूले जन्माएको छोरो, त्यो हरि लट्ठकले सुन्दा गाउँभरि माया लाउँदै हिँडेछ बा। त्यसलाई मैले जानेको छु नि, मैले
हर्केले कहिले पनि झुटो बोल्न जान्दैन बा, जे आफ्नो आँखाले देख्यो त्यही भन्छ। यस्तो गरेर अँगालो हालेर गालै जोडेर हिँड्नु भएको थियो त। अझ त्यति मात्रै हो र, पुरै सांस्कृतिक कार्यक्रमै चलाएको थियो त कुवामा त। त्यो मर्न नसक्ने बाटोले चाहिँ गीत गाउने, अनि तपाईँ चाहिँ फुर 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 गर्दै फुलको थुङ्गा जस्तै बेल्लै भयो बेटा भन्दै नाच्दै हिँड्नु भएको थियो त।
होइन भन्छु,
हो कि होइन मलाई राम्रोसँग थाहा छ। बिचमा त्यो मर्न नसक्ने बाटोलीसँग छुटेर राम्रै भइसकेको थियो, गाउँलेले कुरै काट्न छोडिसकेको थियो एकताका। आजकल भेटघाट बाक्लो भएपछि गाउँलेले फेरि कुरा काट्न थालिसक्यो। अब म नताती भएन होइन बा? फेरि म तातिनु पऱ्यो भने नि बा, तपाईँहरू दुईजना बिचमा भाँजो कसरी हाल्नुपर्छ मलाई राम्रोसँग थाहा छ नि। फेरि छोरी मान्छे हो, बढ्ता बोल्दिनँ र पत्र त बोलेको मन पनि पर्दैन मलाई।
बुढेसकालमा पाप लाग्ला। तपाईँ नाना थरी नसोचै मलाई, त्यसो कुरो सोध्दा।
लाग्छ पाप।
तँलाई केही पनि थाहा छैन, म सक्दिनँ पानी लिन जान, त आफै जा। मलाई डक्टरले सुगर प्रेसर भा भनेको छ, बरु म भोलिदेखि उहाँ मर्निङ वाक जान्छु।
मर्निङ वाक पनि त्यही लौरे बासँग जाने होला होइन?
तेरो बाउसँग क्या? तँलाई विश्वास लाग्दैन भने हिँड्न मेरो पछि पछि लाएर मेरो पुच्छर भर। यो अल्छी छे, बिहान मोरे काटे उठ्न मान्दैन, यसलाई जसरी पनि बिहान बिहान मर्निङ वाक हिँड भनेर कर लाउनु पर्यो। यसलाई कर लगाएपछि बल्ल विश्वास गर्छ। हेर मोटी छेस, बिहा गर्ने बेला भइसक्यो, जति केटा हेर्न आए पनि मोटी छ भन्दै फर्किँदै जाँदै गर्छन्। त खुरुक्क बिहान उठेर म सँगसँगै मर्निङ वाक हिँड, एकदम दुब्लाएर सिलिम हुन्छस् क्या, अनि जसले नि बिहा गर्छ लाठी।
आमा, मेरो कमजोरी भनेकै बिहान उठ्न नसक्नु हो। अब तपाईँ बिहान बिहान मर्निङ वाक जानुहोस्, म चाहिँ बेलुका बेलुका हिँड्छु नि, हुन्छ?
ह्या लाठी, बेलुका नि कोही मर्निङ वाक जान्छन्? बिहान बिहान म सँगसँगै हिँड्न मर्निङ वाक, मलाई पनि साथी हुन्छ।
यो जाडोमा बिहान त जान्न।
अब म सँगसँगै हिँड्न नि भन्दाखेरि चाहिँ मान्दिनँ, त्यहाँ फेरि लाउरे बासँग गई, उसँग गई, योसँग गई भनेर यताउता कुरा गरिस् भने नि तेरो थुतुरु सुतुरु च्यातिदिन्छु नि म फेरि।
जे जे गर्न मन लाग्छ त्यही गर्नुहोस्, तर त्यो लाउरे बासँग हिँडेको देखेँ भने नि राम्रो हुँदैन नि फेरि।
चट्ट हिउँ पुऱ्याइदिनु पर्यो।
देउती, हामी तिमीलाई पनि खोज्न हिँडे।
हजुर। किन दाइ?
हेर देउती बहिनी, तिमी त यो गाउँको सबभन्दा बुझ्ने मान्छेमा पर्छौ।
तिम्रो कारणले गर्दा कोही मान्छे बर्बाद भएको हेर्न सक्छौ?
होइन, मबाट के गल्ती भयो र? मलाई त केही थाहा छैन।
वास्तवमा तिमीबाट एउटा ठुलो गल्ती भइरहेको छ, थाहा पाएर हो कि या नथाहा पाएर।
हेर देउती बहिनी, हाम्रो ग्याङको मुख्य मान्छे खम्बे दाइले तिमीलाई पहिले मन पराउनुहुन्थ्यो, त्यो त थाहा छ नि तिमीलाई।
अँ थाहा छ।
तिम्रो कारणले गर्दा अहिले उहाँ बौला र पागल जस्तै हुनुभएको छ।
अँ के भन्दैछौ तिमीहरू?
हो देउती बहिनी, यदि तिमीलाई विश्वास लाग्दैन भने उहाँको हालत हेर्न हिँड।
हामीले त कति सम्झाउने प्रयास गऱ्यौँ, तर उहाँले त सधैँ पापी संसार त्याग्छु मात्रै भन्नुहुन्छ।
होइन, के यो कुरा साँच्ची हो?
विश्वास नलागे गएर हेर न।
हेर देउती बहिनी, हाम्रो खम्बे दाइलाई पहिलाको अवस्थामा फर्काउन तिमीले मात्रै सक्छौ, अरूले सक्दैन।
प्लिज बहिनी, हाम्रो लागि भए पनि उहाँलाई एकचोटि भेट्नै पर्छ बहिनी। ल जाउँ जाउँ बहिनी जाउँ।
हेर हेर बिचरा खम्बे, हेर खानु पनि छैन, खालि सुतेको छ सुतेको छ। यसरी नखाइकन बाँचिन्छ? लौ खम्बे फलफुल खाऊ।
ल हेर देउती बहिनी, खम्बे दाइको हालत।
खम्बु, म यो के देख्दैछु?
हो, तिमीले जे देख्दछौ सत्य यही नै हो। भूत कसरी बित्यो, भविष्य कसरी बित्छ भन्दा पनि वर्तमान कसरी चलिरहेछ त्यही नै ठुलो कुरा हो देउती। अरूको बुद्धिले राजा हुनुभन्दा आफ्नै बुद्धिले जोगी हुनु बेस्ट। म अहिले आफ्नै बुद्धिमा चलिरहेको छु।
आखिर यो सब किन खम्बु?
सबै प्रश्नहरूको उत्तर हुँदैन, कति प्रश्नहरू अनुत्तरीय हुन्छ।
खम्बु, मलाई अरू केही थाहा छैन, तिमी पहिलेकै हालतमा आउनुपर्छ।
यो संसारमा सबैभन्दा ठुलो बलवान भनेको समय हो। समयले मलाई यहाँ लिएर आयो। समयले चाह्यो भने तिम्रो इच्छा पुरा हुनु नि सक्छ देउती।
खम्बु हेर, म अन्तिमपल्ट भन्दैछु, म तिमीलाई यो हालतमा देख्न सक्दिनँ।
हेर्नुहोस् खम्बे दाई, तपाईँलाई देउतीले तपाईँको भलाइको लागि भनिरहेको छ, उसको कुरा मान्नुहोस्।
प्लिज खम्बु, तिमी जसरी हुन्छ पहिलाकै रूपमा आउनुपर्छ, प्लिज।
जिद्दी नगर्नु न खम्बे दाई, देउतीले भने मान्नु।
ए खम्बे दाई, हामी सबैजना मिलेर गुन्द्रुक साँध्नु पर्छ क्या। देउतीले भने मान्नु न गुन्द्रुक साँधेर।
शरीरको लागि जहिले पनि फाइदाजनक हो क्या।
आमा नि असाध्यै फाइदाजनक हुन्छ नि। त्यही भएर म पनि 4 बजे उठेर मर्निङ वाक गर्न थालेको छु।
लहरी बा, यो त झम्केको आवाज जस्तो छ।
त्यही त, मैले पनि त्यही झम्केकै आवाज हो भने शङ्का गरिरहेको थिएँ। होइन, यो आवाज कताबाट आयो?
त्यही त,
यताबाट।
ए तपाईँ चाहिँ यताबाट आयो, हामी चाहिँ दुईजना यताबाट गयो हिँड बाटे।
तपाईँहरू आजबाट मर्निङ वाक गर्न थाल्नु भएको रहेछ, म त 5 महिनाबाट गर्न थालेको।
ए पुन्टे बाहुन, तिमी 5 महिनादेखि मर्निङ गर्न थालेछौ, यही मर्निङ वाक गरिराख हिँड बाटे।
पुन्टे बाहुन, यिनीहरूलाई छोड्नुहुन्न, हिँड।
बा, मर्निङ वाक होइन त?
आमा, म नि ज्यान घटाउन मर्निङ वाक आएको।
अब हामी बाउ छोरी चाहिँ हात समाएर यता मर्निङ वाक।
अब हाम्रो आमा छोरी नि हातै समातेर यता मर्निङ वाक।
पुन्टे बाहुन, अब हामी पनि अँगालो मारेर यता मर्निङ वाक गरौँ। बिहान तिमीलाई ढोर ढकढकेर उठाएको कस्तो लाग्यो त?
कच्चा लाग्यो नि।
ल हिँड।
आयो हर्के हल्ला, आयो हर्के हल्ला। आयो हर्के हल्ला, आयो हर्के हल्ला।
भन्न लागि सन्तोषीले ती सुन्दरीलाई म गएर पठाइदिन्छु तिम्रो स्वास्नीलाई। हातले टिन बटले टिन काइयो, जुल्फीले टिन कुरले टिन लर्काइयो। हातले टिन बटले टिन काइयो, जुल्फीले टिन कुरले टिन लर्काइयो।
क्लिक अलि राम्रो समात्दा
गरम छ यहाँ, बिस्तारै नै बिस्तारै।
हातले टिन बटले टिन काइयो जुल। अब दराज
आइज।
बराबर तिमीहरूले
आइज न, आइज।
दराज।
ओ हर्के, आइज न भनेको, यहाँ हेल्प गर, आइज।
दराज
किन भागिरहेको गुन्द्रुक साँधेर?
दराजको कुरो नगर्नु भने त्यो मलाई एकदम झलक्क रिस उठिसक्यो। मैले फेरि म अहिले
ओ अर्का बा खोइ
हाम्रो बाबा छैन किन?
मलाई पनि जान।
मलामी रे को बितेछन् त पुन्टे बाजे?
पल्लो ध्वाँसे मरे, उनको बिर्सिने रोग थियो रे। बाहिरबाट आएर कपडा खोलेर दराजमा राख्छु अनि झ्यालमा गएर थुकेर खाटमा सुत्छु भनेका मान्छे दराजमा थुनिएपछि सास फेर्नु नपाएर बुढा त निसासेरै मरेछन् नि।
ए पुण्य बाहुन, पुण्य बाहुन, दराजभित्र थुनेपछि मान्छे पुक्लुको मर्छ रे हो।
किन? ल मरिहाल्छ नि सास फेर्नु नपाएर।
किन डराएको के त?
दराज
कस्तो कुरा।
ए देउती, ल दराभित्र मान्छे मर्दो रहेछ मर्दो रहन्छ।
के
मलाई अहिलेसम्म कस्तो मुटु ढुक ढुक भएर छ है डरले। संसारभरि सबैभन्दा धेरै बेरसम्म दरवाजा थुनेर बस्ने मान्छे म एक नम्बर भएको होला। त्यतिखेर मलाई कस्तो भएको थियो, कस्तो गाह्रो भयो तँलाई के थाहा? म मरे भए आज कति दिन हुन्थ्यो भन त?
त्यस्तो नभन्नु, कस्तो
के नभन्नु नि, म मरिहाल्थेँ त दुई चार दिन हर्के मरो भन्थिस् अनि खम्या पहिलाइहाल्थिस् त। अनि बा पनि छोरो गयो बितो बितो भन्थे, दुई चार दिन यसो हिँड्थे, अनि त्यसै त हाम्रो बा त है बाटो चाहिँ ख्याक्या गरेर लगाइहाल्थे। म त शहीद भयो भनेर घोषणा गरिदिन्थेँ होला कि है। त्यतिखेर मेरो म मरेर रुनी को हुन्थ्यो मलाई थाहा छैन। मलाई कस्तो चित्त दुखेको छ भने म मरेर मेरो रुनी कोही थियो,
त्यस्तो नभन्न, नभन्न, कस्तो
मै रुन्छु म मरेर।
अर्के त्यस्तो नभन्न, नरो नरो, अब केही भएन नि त तँलाई,
म मरे भए कति रुन्छु।
नभन्नु भने होइन, ल नरो, ल केही हुँदैन, ल नरो नरो।
ल अब देउती अब भाँडासाँडा माझिहालिस्, अब रात पनि छिप्पिन आँट्यो, भोलि बिहान म चाँडै पोखरातिर लाग्नु छ।
पोखरा किन नि पोखरा?
ल तँलाई थाहै छैन, मेरो उहाँ पल्टनको एउटा जोडा साथीले पोखरा घुमाइदिनु पऱ्यो लाउरे बा भनेर भनिरहेछ। ऊ उताबाट पोखरै आउँछ, म यताबाट गाडी चढेर पोखरा पुग्छु। अब त्यसलाई त्यो बिन्दाबासिनी सिन्दाबासिनी घुमाइदिनु पऱ्यो, चानस पऱ्यो भने धम्पुस पनि घुमाएर म मनकामना एकचोटि दर्शन गरेर आउँ कि भन्ने विचार गरेँ मैले।
जोडा भने चाहिँ को नि? त्यही बाटुली हो होइन?
ओहो बाटुली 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 कहाँ आउँछ यो बाटुली? जहिले पनि तेरो मुखा कोही पनि होइन बाटुली साटुली, मसँग हेर्नको लागि त जाने भएर।
हेर्नु बा, तपाईँको सबै कुरा थाहा छ मलाई, धेरै नाटक गरिराख्नु पर्दैन। छोरी मान्छे हो, बढ्ता बोल्दिनँ र पत्र पत्र बोलेको मलाई मन पनि पर्दैन। हेरौँला नि भोलि बिहान कसरी चाहिँ पोखरा जानु हुँदो रहेछ, रोक्न हामीलाई पनि आउँछ।
ए तैँले मलाई पोखरा जान रोक्ने? ए देउती त के बाँकी हो? तैँले जा भनेर म जाने, अब नजा भनेर नजाने, बा त्यो खानु भने खाने, नखा भने नखाने। तैँले भने मैले मान्ने? ओए मैले तँलाई जन्माएको तैँले मलाई जन्मा भन् त। लौ त यो गाउँमा मलाई कसले रोक्दो रहेछ भोलि बिहान पोखरा जानलाई, हामी पनि हेरौँ।
लौ त भोलि बिहान कसरी तपाईँ पोखरा जानु हुँदो रहेछ म पनि हेर्छु।
ओहो 4 पो बजेर लागेको छ, भुसुक्कै भइरहेछ। अब यो झाडा शत्रुहरूलाई दुःख दिनु भए पनि मैले ओछिन त छोड्नै पर्छ। के गर्ने होला त? ओछ्यान छोड्ने, जान त जाने, यो झाडा कहाँ जानु म? ओछ्यान पनि छोड्नु परेको छ, जानु पनि परेको छ।
बा, ए बा, बा, लो अहिले 4 बजे जाने भन्थे, बा त गइ पो सकेछ नि त। ए बाटुलीसँग पोखरा जाने भन्थे, पक्कै पनि तिनीहरू पोखरा जान हुनुपर्छ। आज त यी दुईजनालाई बाटैमा रङ्गे हात पक्रेर मैले झनेछु यिनीहरूलाई।
यो पनि एउटा शत्रुमै पर्छ यो पनि। ल रङ्गियात पक्री, तेरा रङ्गियात सुत्दिन्छ अब मजासँग। ल जा, यसै गरी तिम्रो शत्रुहरूलाई बदला लिन मैले पनि जानेको छु। ल जा।
तलतिर माथितिर वरतिर परतिर उकालो ओह्रालो सबै खोजिसकेँ, होइन यो पोखरा जाने युगल जोडी कहीँ भेटिँदैन, कुन बाटो गर्छन्? यता नि गएको हुन सक्छ।
होइन यता
पनि छैनन्, उता पनि छैनन्, कहाँ चाहिँ गए होलान् त? झन् चाँडै उम्केलान् भनेर राति 2 बजे उठेर गौडो कुरेर बसे, कहीँ देख्दिनँ बा। कता चाहिँ गएछन्?
यो बाटो यता पनि छैन, होइन यो बाटोमा पनि आएनछन्, कहाँ गएछन् यिनीहरू?
ओ बासी भात बिस्ने,
किन हो झम्के,
तिनीहरूलाई भेटे आयो कतै?
कहाँबाट भेट्नु?
ओ बाजे, तिमीले भेट्यौ?
कहाँको भेट्नु, भेट्छ भनेर ब्याग बोकेर आएको छैन, कता गयो?
कता चाहिँ गयो भने?
तिनीहरू जाने बाटो त यही हो, तर कतै भेटिँदैन। कि बाटो बदले? तिमीहरू नि खोजे खोजैछौ, म पनि खोजे खोजै छु। यता नि भेटिँदैन, त्यता नि भेटिँदैन, आखिर गए कहाँ त? के हाम्रो बोली सुनेर कतै लुक्या पो छन् कि?
अब लाउरे र बाटुली मुगलिन काटिसक्यो होलान्, हामी यहाँ कुरिरहेछौँ निन्द्रा माया मारेर।
आज धेरै दुःख पाइयो बाटुली र लाउरेलाई खोज्दा, निन्द्रै पुगेको छैन। ए देउती पो रहेछ,
देउती पो रहेछ ल।
ए नानी, हामीले त यता नि खोज्यौँ त्यता नि खोज्यौँ, तिनजना मिलेर खोजे खोजैछौँ।
हजुर
तिम्रो बाउ र त्यो बाटुलीलाई कहीँ पनि भेट्टाएनौ। तिमीले घर राम्रोसित हेरे त हो?
हेरिनँ होला त मैले, गइकन सबै खोन तलासी गरिकन हेरेको, ओढ्नी उचालेर फालिकन हेरेको, अब छैनन्।
होइन, ती बासी भातेले घर छोड्या चाहिँ कति घन्टो भयो?
त्यही आधी घन्टा 45 मिनट जति भयो होला।
रनबन खोजिसक्यो, भेटिएको कहीँ होइन।
अब तिमीहरू सबैजना पोखरा जान हिँडेका होइनौ त? अब तिमीहरू सबै मिलेर बाटेर मलाई बरु चिलले चल्ला छोड्ला, तिमीहरूले छोडेनौ। त्यसपछि पोखरा जाने भने त मेरो टिडिक मात्रै हो, तिमीहरूलाई दुःख दिनलाई। आज जस्तो आनन्द चाहिँ कहिल्यै आएको थिएन मलाई। हे भगवान, क्या दुःख पायो है तिमीहरूले। ल है ल है ल है। ए सम्धि हजुर, तपाईँलाई यसरी राति राति अर्काको चियो गर्दै हिँड्दाखेरि तलब कति आउँछ? किन दुःख गर्नु पर्यो तपाईँले? पाइन दुईसँग। अनि यो पुण्य पाउँदा के भएको? बिहान बेलुका बरु मन्दिर आरती गर्नु, टिनी नि नि घन्टी बजाए पो धर्म कर्म हुन्छ त। यसरी यिनीहरूको लैलोमा लाएर यसरी पापको पैसा नला बाबु, कुरा बुझ्यौ? हेर अर्को ऊ हुन्टो फर्काएर बसिरहेको छ, राति पहर जान हिँडेको गावै भइहाल्छ नि त। किन अर्का चियो चार्ज गरेर बस्नु? यसरी राति दुःख पाउनु भन्दा त बाबु यसो गाउँतिर कसको घर भात रहेको छ, बासी भात त्यो यसो बुझ्नु अनि कलेक्सन गर्नु, भुटेर चाहिँ बाउसर बसेर खाए भइहाल्यो नि। यस्ता मान्छे गाउँमा भएपछि गाउँको विकास कसरी हुन्छ, देशको विकास कसरी हुन्छ? बाटुलीको मेरो ए तँ त के गरेर कि हिँड है। ए पुन्टे बाहुन, पुन्टे बाहुन,
के
मेरो हेरिदिन मिल्छ?
भइहाल्छ नि, के हेरिदिनु पर्यो राशि?
होइन बुढा, होइन राशि होइन, मेरो त आज तिमीले बुढा सबै हेरिदिनु पर्यो।
ल के हेरिदिनु पर्यो सबै
के हेर्नु नि बुढा? मेरो बे कोसँग हुन्छ, कहिले हुन्छ, बेमा अब त्यो केटी राम्रो पर्छ कि पर्दैन, सबै हेरिदिनु पर्यो क्या बुढा।
भइहाल्छ नि। अब हर्केसित बिहा गर्न कसैले मान्दैनन्, बिहा गरेकी पनि योसित एउटै बसेनन्। अब यस्तासित को चाहिँ बस्छ र? त्यो थुम्की भन्ने योसित अलिकति नजिक भएकी छे, त्यसैसित बिहा हुन्छ भनिदिनु पर्यो। त्यति भनेपछि यो दङ्ग परेर जान्छ। अरूले योसित बिहा पनि त गर्नु पर्यो नि।
ए पुण्य बाहुन, किन एकोहोरो भएको, छिटो भनिदिनु भने बुढा।
हेर हर्के, तेरो जीवनमा थुम्कीदेखि बाहेक कोही पनि छैन। त्यही भएर हर्के खुरुक्क नजा, थुम्कीलाई भेट।
साँच्चीकै पुण्य बाहुन थुम्कीसँग मेरो बिहे नै हुन्छ त बुढा?
साँच्चै हो, पक्का थुम्कीसित तेरो बिहा हुन्छ हर्के।
अनि त्यसो भए अस्ति म त्यसो घर जाँदाखेरि किन मलाई दराभित्र थुनेर राखेको त बुढा?
अर्काको घरमा छिरिहालिछस् मोरा, त्यो झगडा बिस्नेले चाहिँ देख्छ भनेर दराजमा लुकाकी होला नि। तैँले कुरा नबुझेको, थुम्कीले तँलाई माया गरेर दराजभित्र राखेकी हो मोरा। झन् थुम्कीले ज्यान बचाइदिई भनेर खुसी हुनु पर्नेमा त रिसाउँछस् मोरा। झन् ज्यान बचाइदियो भन्न।
या मैले बुझेँ होला कुरो, त्यसो भए बुढा मैले बुझिहालेँ नि होला, मैले बुझेँ, म कम बाटो चाहिँ बुढा, मैले सबै कुरो बुझिहालेँ नि। अब म त ल म त गयो, मैले बुझिहालेँ, बुझ्यो सबै बुझ्यो।
ए बा, त्यो हर्केसँग जसरी भए नि मेरो बिहे गरिदेऊ न भाइ।
के होइन के भन्छ यो बासी भात?
बुझेनौ र बा, नेपालीमै त बोलिरहेको छ नि नमस्ते गरेर।
चुप लाग त, कान खोलेर सुने थुम्की, त्यो जमदार हो कि हलदारसँग तेरो बे जिन्दगीमा पनि हुँदैन। यति कुरा जीवनमा याद राख त।
त्यसो भनेर कहाँ हुन्छ बा, जसरी भए नि त्यही हर्केसँग बिहा गरिदेऊ मेरो। भन्न है कृष्ण।
चुप लाग।
बा, तिमीले बिहे गर्दैनौ भने त हामी आफै बिहे गर्छौँ, बुझ्यौ? हामी बिच त मुया प्रेम छ के।
बा, थुम्कीले त मुया पिरिमै छ भन्छ त, जसरी नि नमस्ते गर्छु हर्केलाई भन्छ त बा, कुरो के हो?
नमस्तेसम्म गरेर चाहिँ केही हुन्न, तर बे चाहिँ गर्नुहुन्न। मेरो कुरा सुन, त्यो बासी भाते हर्केको बाउ कम ज्यात्रो छ, त्यसको घरमा त म तँलाई बिहा गरेर दिँदै दिन्न। त्यो बासी भाते लाउरे हो कि चाउरेसँग त म जीवनमा झुक्दै झुक्दिनँ। ल ठिक छ, तिनीहरू झुकेर मसँग माग्न आएछन् भने चाहिँ विचार गरौँला। ल जा त त्यो बासी भाते हर्केलाई गएर भन्, हाम्रो बाले भनेको माग्न आउनु रे भनेर भन्। यदि राम्रो तरिकाले माग्न आएछ भने बिहे गरिदिउँला।
आयो हर्के हल, आयो हर्के हल्दा। आयो हर्के हल, आयो हर्के हल्दा।
अट्ले टिन बट्ले टिन काइयो, जुल्पीले टिन कुरीले टिन लर्काइयो, अट्ले टिन बट्ले। थुम्की म तँलाई भेट्न आएको है,
म पनि तँलाई भेट्नै त जाँदै थिएँ नि,
त मलाई भेट्न किन आएको ल भन् त?
तँ चाहिँ मलाई भेट्न किन आएको भन् त?
म त भन्दिनँ, पहिला त भन्न, पहिला त भन्न भने, त भन्न भन्छ नि, पहिला त भन्न।
पहिला तँ भन्न के, पहिला तँ भन्न, पहिला तँ भन्न।
ल
त्यसो भए यसो गरौँ न ल, एकैचोटि भनौँ न, म 1 2 3 भन्छु अनि सँगै भन्ने है।
के अरे, ल
1 3।
दुई,
म तँसँग बिहेको कुरो
म पुन्टे बाहुनका हाम्रो बेको कुरा गरेर आएको
अर्को एकैचोटि भन्दा त केही नै बुझेन भाइ।
है। अब के हान्दो है,
तँ पहिला भन्न त अनि बुझिन्छ नि।
तै पो पहिला भन्ने हो कि?
तैँले भन्दैन के जान्छ त?
ल ल मै भनिदिन्छु है, म तेरो र मेरो बेको कुरा गरेर आएको के पुन्टे बाहुन छ भनेर भने के लाठी, हाम्रो त चाँडो बिहे हुन्छ रे भनेका तिनले। तैँले के भन्ला ल भन ल,
मैले नि मेरो घर बासँग हाम्रो बिहेको कुरो गरेको, हाम्रो बाले के भने तँलाई थाहा छ भाइ?
के भने भन्न छिट्टै गुवाङ्री
अर्के त हाम्रो घरमा माग्न आइस भने बाले मलाई दिने अरे, त आइनस् भने हाम्रा बाले त मलाई दिँदैनन् रे भाइ।
है। ए म माग्न आएपछि अनि तेरो बाले तँलाई दिने हो? ए मैले बुझिहालेँ नि होला होला, म अब तेरो घरमा माग्न आउँछु म, ल मैले बुझेँ, म कम बाटो छु, त तेरो घर जा, म एकछिनपछि आउँछु। ल जा, ल जा, म माग्न आउँछु, अब म माग्न आउँछु। अब
आठले तिन बाटले।
देउती देउती, मलाई एउटा कुरो फटाफटी भनिहाल्छ मलाई।
किन के कुरा?
माग्ने भने खास के हो ल भन् त मलाई।
ए माग्न जाने भनेको एउटा हातमा कचौरो लिने अनि एउटा हातले चाहिँ लट्ठी बोक्ने अनि बुढो मान्छे जस्तो भएर अनि गाउँभरि घर घरमा गएर अनि ए हजुर मैले 2 दिनदेखि केही खान पाएको छैन, मलाई एक मुठी चामल अनि 2-4 रुपियाँ पैसा दिनुहोस् न हजुर, प्लिज हजुर भनेर यसरी हात जोड्ने। अनि त्यसपछि गाउँभरि त्यसो गरेर माग्दै माग्दै घरै पछि हिँड्नेलाई चाहिँ माग्न जाने भनिन्छ।
ए मैले थाहा पाएँ होला, मैले थाहा पाइहालेँ होला।
होइन आज यसले के सोध्यो? माग्ने कुरा गर्छ, कहाँ माग्ने के माग्ने केही थाहा छैन, कहिले यस्तो कुरा गर्दैन थियो। यसले गर्न चाहिँ के आँटेको रहेछ? ए म यो चिउरा राखेर आज यसको पछि पछि जान्छु, के चाहिँ रहेछ त कुरो।
त्यसरी कहाँ हुन्छ? ए थुम्के, कहाँ मुन्टी
किन बा?
कहाँ गएर आइस् त?
कहाँ हुनु नि, हर्केसँग कुरा गरेर आएको। हर्के मलाई माग्न आउँदैछ के बा?
ठिक छ, माग्न आएछ भने देखा जाएगा।
बा भनेपछि अब हर्केलाई नमस्ते गर्नु पर्ने भयो होइन बा?
कुरा मिल्यो भने नमस्ते मात्रै होइन, तेरो बाउलाई ढोक्नै पर्ने हुन्छ।
ओए थुम्की, नमस्ते गर्नु हतार भइसक्यो, हर्के खोइ
आउँदै होला नि त।
आइसकेँ म थुम्की। ल म त बाटै बाटो माग्दै माग्दै आएको है। मैले भात नखा पनि लगभग 2 दिन जति हुन आँट्यो होला है। मलाई अलिकति चिउरा भए नि हुन्छ, चामल भए नि हुन्छ, अनि अलिकति पैसा पनि दियो ल, यसमा हालिदियो ल। अलग निरञ्जन
बासी भात बाउ चाहिँ उहाँ रिटायर्ड हवलदार म भनेर चाहिँ गाउँभरि रोग देखाएर हिँड्छ, छोरो चाहिँ यहाँ चामल मागेर हिँडिरहेछ। हे थुम्की, यो तँलाई माग्न आयो कि चामल माग्न आयो बासी भाते?
किन र बा? अस्ति तिमीले नि भने होइन माग्न बोला भनेर, त्यही भएर माग्न आएको नि मेरो अर्को।
हो, यसले भने त्यही हो।
केटी माग्नु आउनु पो भने त चामल माग्नु भने नमस्ते गरेर।
थुम्की,
तँलाई यसरी माग्न आउन लाज लाग्दैन?
अनि तैँले नै मलाई भने त माग्ने कसरी भनेर भन्दा तैँले सिकाएन मलाई।
मैले अनि केटी माग्ने भनेर भनेछु।
अनि केटी माग्न झोला लिएर आउने कि धोक्रो ल्याउने भन्न त।
हे भगवान्, मैले कसरी सम्झाउनु तपाईँ?
हे थुम्की, त्यस्ता बासी भातेसँग बिहा गरेर तेरो जिन्दगी कसरी चल्छ?
म त त्यो हर्केसँगै बिहा गर्ने हो।
बढ्ता नबोल त, म तँलाई राम्रो केटा खोजेर बिहा गरिदिन्छु। भित्र हिँड।
नाइ के बा, म अर्कोसँगै बिहा गर्छु।
भित्र।
हुँदै हुँदैन, बिहे गर्न मिल्दैन। यस्तो पनि काहीँ हुन्छ? त्यो झगडिया बिस्ने त्यो डाका के भएको? यस्तो सोझो गुवाग्रेलाई त्यो माग्न पठाएर ललाई फकाइ गरेर के गरेर खोज्यो त्यसले? त्यो यो बिहे हुन सक्दैन।
त्यही त बा, त्यो झगडे बिस्ने कहाँ माग्न बोलाएछन्। अब मलाई आएर सोध्यो देउती माग्ने कसरी हो भनेर सोध्यो। अब मलाई पनि त्यो केटी माग्ने भन्ने त के थाहा बा। अब मैले त त्यो जोगीले भिक्षा माग्ने होला भनेर अब यसो यसो गरेर कचौरो लिएर गएर लट्ठी टेकेर अब खान पाइनँ भनेर माग भनेर पठाएको, उसले उहाँ गएर हात फैलाएर माग्न पो थाल्यो।
यसले सिकाइ त्यही हो। यो सब नाटक हो हेर्देऊ ती। यो हाम्रो सारा सम्पत्ति अलिकति देखेर अब सिधै हाम्रो घरमा त्यो भिडाउनै खोजेको हो नि त, 100% हो नि त। त्यसरी कहाँ हुन्छ? त्यस्ता छोरी म के नाता सम्बन्ध गाँस्छ भन्ने छैन त। यो त ज्यानकै हुँदैन, बरु मर्ने त्यसले जा। भित्र भित्र नभित्र नभित्र मलाई मात्र होइन, खुरुक्क मेरो बिहे चाहिँ त्यही थुम्कीसँग हुनुपर्छ बुढा। ए भगवान्, तँलाई कसरी सम्झाउँ म हर्के? त्यस्ताको कलरसँग नाता जोड्न हुँदैन। त बिहे गर्छु मात्रै भन्न, तँलाई 101 लाइन केटीमा लगाइदिन्छु बुझिस्, यो गरेर भित्राइदिन्छु। लाइन लाइन लाउ, लाइन नलाइ नलाउ, अर्को म केही पनि जान्दिनँ। विद्याहरू चाहिँ थुम्कीसँग मेरो बिहे हुनुपर्छ फेरि मैले भनिदिएँ।
हुँदैन भन्छु, हुन्छ भने। हेर हर्के, त्यो थुम्कीसँग तेरो बिहे त मेरो एक मुठी सास छँदैछ हुनेवाला छैन। एक जोडिँदैन, दुई जोडिँदैन, सात जोडिँदैन, 10 50 100 जोडिँदैन। त्यसमा पुक्लुक्क लाएर मर नि त बुढा।
बालाई त्यस्तो मर भन्छन्।
अनि मेरो बिहे किन नगरिदिनु भनेर थुम्कीसँग आफू त्यो बाटोले काइसक्यो बिहान 4-4 बजे उठेर यसरी अँगालो मारेर गएर उहाँ कुवामा गएर ख्या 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 गरेका यिनले मैले चाहिँ देखेँ, अरू थाहा छैन। मैले थुम्कीसँग बिहे गरिदिएँ, मैले भनिदिएको थिएँ। फेरि म त फेरि घर आउलाइदिनु फेरि मैले भनिदिएको थिएँ। फेरि अहिले ड्याम्म दिएर लडाइँ चाहिँ थाहा पाउँछ। ए देउती, यो के भयो यो ढाका? यसलाई सम्झा त, बाउसँग मुख लाग्न हुँदैन भनेर।
नबोलिकन बस्न सक्दैन।
यो बुढेसकालमा छछले हात दालो भनेको मलाई निकै नै फेरि तातिसकेको छ नि, हात बजाइ चाहिँ थाहा पाउँछ त। ल म बोल्दिनँ अब, ल अब आजबाट कहिल्यै बोल्दै बोल्दिनँ म चुप लाएर बस्छु। तर चुप त लाग्छु फेरि मेरो बिहे चाहिँ थुम्कीसँग भएन भनेदेखि मैले फेरि यहाँ ककलले पिट्छु भन्ने कुरो फेरि मूल थाहा छैन फेरि मैले भनिदिएको छु नि फेरि म बोल्दै बोल्दिनँ अब म त। ल चुप लाएर बसिरह के मतलब।
होइन, आज मेरो हर्कु कता गएछ भाइ? घरमा नि छैन, कहाँ गयो होला त?
ऐ थुम्की, मेरा घरमा कोही नभए बेला त के हेर्नु बसी त, के हेरेर त?
कहाँ हेरे आउने, म त भेट्नलाई पो आएको त।
ए भेट्न आएकी? अब घरमा कोही पनि छैन, देउती कता निस्किरहेछ अहिले, देउती छैन है त जा, देउती आएपछि आइयो। जा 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 जा।
सुन्नु न,
कस्तो झसङ्ग बनाइ। अब भन्नु न
मैले त एउटा कुरा भन्नै बिर्सेछु भाइ।
के भन्दा बेसी भाइ,
म त देउतीलाई भेट्न आएकै होइन, म त हर्केलाई भेट्न आएको।
हर्केलाई किन भेट्नु पर्यो तैँले? त केटी मान्छे भएर त्यो केटा हर्के मान्छेलाई भेट्न मिल्छ? केटाले केटी, केटीले केटा भेट्न मिल्दैन।
तपाईँ पनि त बाटुली काकीलाई भेट्नुहुन्छ नि, बाटुली काकी पनि त केटी मान्छे हो। तपाईँ केटा मान्छे भएर केटी मान्छेसँग किन भेट्नु गर्नु भएको नि त?
अब हुँदा हुँदै अब यस्तीले सुद्धा मलाई हेप्न थालिए। तैँले हर्केलाई किन भेट्नु पर्यो? हर्केलाई भेट्ने कारण के हो भन्दा?
आज म तपाईँलाई सबै कुरा भन्छु। हर्के कुरा मेरो त लभ परेको छ कि, म त हर्के बिना बाँच्नै सक्दिनँ, हर्के पनि म बिना बाँच्नै सक्दैन भाइ।
के भने तैँले? के भने फेरि भन् त? हेर यो कुरो या त भनिस् भनिस्, अन्त गएर भने मैले सुन्यो भने तेरो चाहिँ गाला च्यातिदिन्छु मैले। के सम्झेछ तैँले मलाई? हाँ, मेरो छोरो हर्केलाई पाउनु त तैँले छ नि सपना पनि चितायो हुन्छ, बुझिस्? सपनामा भन्ने छु नि मैले। तेरीमा बासी बाजा खलक, जसलाई देख्यो त्यसलाई मन पर्यो भन्दै हिँड्न पाइन्छ? जसलाई पायो त्यसलाई मन पर्यो हिँड्नै पाउने भइदियो भएदेखि मलाई पनि को को मन पर्यो होला नि। म तँलाई मन पर्यो, म त हिँड्छु, म त बिहा गर्छु, के म भन्दै हिँड्यो यो उमेर? फुर्को गर्दा फुर्को गर्दा फेरि अहिले बैठाइदिन्छ नि थाहा हुन्छ तँलाई। जा तेरो बाबुहरूमा जा जा भनेपछि गइहाल ल, जा भन्छु। होइन के भएको यो? अब आफ्नो मालै गतिलो छैन, अब यस्ता खलक छ त्यो मेरो त्यो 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 डाम्नु हर्के के भएको, निकै हिमचिम गर्दैछ रे।
अब त्यो गनाउने भात खलक कुनै के त त्यो बासी भात छोरी यस्ती थुम्की रे। ल अब यस्ता कसरी म दुलै भन्नु, यो घर कसरी भित्र्याउनु? त्यो बासी भात खलकसँग चाहिँ साइनो जोड्नु परेछ भने त मरिजाउँ, यी घाँटी काटेर आँगनै मरिदिन्छु होला।
जसले जे जे भने पनि हस् भनी मान्छ, जसले जे जे भने पनि हस् भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हलदार, आयो हर्के हलदार, आयो हर्के हलदार।